सबलाई नमस्ते, सबलाई सन्चै हुनुहुन्छ होला। आइपुगे यहाँ दसैँको बेला। नमस्ते सबलाई, सन्चै हुनुहुन्छ होला। आइपुगे यहाँ दसैँको बेला। फेसबुकमा फोटो हेर्नु भएकै होला, रियल लाइफमा चाहिँ चौरे छ गाला। यसरी नै हजुरहरूलाई हँसाउँदै जाउँला, यसरी नै हजुरहरूलाई हँसाउँदै जाउँला। केही गल्ती भए माफी पाउँ होला। र सिक्किमे हम जाएगा, नाम तो सुना ही होगा। र फेरि पनि हजुरहरूलाई यस हाम्रो मेन्दु गाउँको यति राम्रो रमाइलो ठाउँमा हजुरहरूले निम्ताइदिनु भएकोमा म मेरो यो आयोजक पक्षलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो यहाँ वेस्ट सिक्किम मेन्दो गाउँका सारा मेरो दाजुभाइ दिदीबहिनी, मेरो आमा बाबा सबैलाई यो दसैँको अवसरमा शुभकामना सहित आदरसहित प्रणाम गर्दछु। र यो प्रोग्राम सुरु गर्नुभन्दा पहिला हजुरहरूलाई म एउटै कुरा रिक्वेस्ट गर्न चाहन्छु। त्यो के हो भने यो आज जस्ट हामी हाँसौँ हँसाउँ त्यही विचार लिएर आएको हो म। र यो कतिपय जोक्समा हजुरहरूले कुनै जातिपाती, यो केटीलाई भन्यो, यो केटालाई ढाल्यो, यो जातको भयो, त्यो जातको भयो, यो भाइले यस्तो बोल्यो, त्यो नभन्नुहोस्। किनभने यो जोक्स हो, यो हँसाउने कुरा हो र यसमा तपाईँहरू इन्जोय गर्नुहोला। र सबैभन्दा पहिला त आज यति राम्रो मेन्दो गाउँमा मलाई निम्त्याउनु भएकोमा म अस्तिदेखि नै एक्साइटेड थिएँ र आज बिहानको घटना हजुरहरूलाई सुनाउन चाहन्छु।
दा ल्याउनु यो फोटो खिच्दैछ नि दाजुले, यो सबै अहिले नम्बर दिन्छ कि वाट्सएप गरिदिनुहोस् ल, यो फेसबुकतिर अपलोड गर्ने हो कि, यो भिडियो पनि युट्युबमा अपलोड गर्छ कि, यो खिच्नुहुन्छ नि फोटोहरू त्यहीँनिर बुझाइदिनुहोस् ल सबै।
र म यो जग्गामा आउनुको लागि बिहान एकदम छिटो उठेर चाहिँ नुहाउनु पर्यो भनेर बाथरुममा गएको, फेरि आज नै सिन्टेक्समा पानी सकेछ।
फेसबुक हजुरको युट्युबतिर हुन्छ कि अर्को दाजु हुनुहुन्छ कि? ए हुन्छ, अहिले भन्छु नि ल।
मेरो पाला घरको बाहिर धारा छ, धारामा गएर मजाले मजाले गीत गाउँदै नुहाउँदै थिएँ।
होइन, युट्युब फेसबुकतिर सबैतिर अपलोड हुन्छ कि सेभ हेरेर।
कुछ कुछ होता है। अब नुहाउँदाखेरि कस्तो मजा आउँछ, कहिले नुहाइसकेर चाहिँ मेन्दु गाउँछु भएको हो। मजाले नुहाउँदै थिएँ, तलबाट त चिनाजाना दिदीबहिनी आउँदो रहेछ। ए सुन्न, हिजोको धारावाहिक हेरिस् हेन तेन भन्दै आउँदो रहेछ। अब म धारामा कट्टु लाएर नुहाउँदैछु, तलबाट दिदीबहिनी आयो। म त के गरौँ गरौँ बहिनी। अन्त साथीले भन्यो, ओइ दिलीप, तलबाट हेर्दा चिनाजाना दिदीहरू पो आउँदैछ त, अब के गर्छस् भने कि के गर्नु र, अब लाज त बचाउनु पऱ्यो नि। मेरो पाला लाज कस्तो पाराले बचायो भने कट्टु खोलिकन मुख पो छोड्थ्यो यसरी। अब लाज त बचाउनै पऱ्यो नि त। र त्यस्तै प्रकारले तिनजना मत्थुहरू साह्रै मात्ने, एकदमै बेसी मात्ने मत्थुहरू चाहिँ राति एमजी मार्गमा, गान्तोकको एमजी मार्गको एउटा ठुलो रेस्टुरेन्टमा गएर चाहिँ मजाले ड्रिङ्क्स गरेछ अरे। मात्नुसम्म मात्यो, यति बेसी मात्यो उनीहरूले हिँड्नु डुल्नु पनि सकेको छैन। होटलको मान्छेले भनेछ अरे, भाइ राति 12 बज्यो, हेर्नु 12:30 भयो, अब तपाईँहरू जाइदिनुहोस् न भन्यो। बिचराले हिँड्नु पनि सकेको छैन, तर भए पनि बाने सधैँ रोडसम्म त निस्केछ अरे। ए 12:30 भयो, कसरी जान्छस् भनेर ठिक्कै तिनीहरूको गुटलक एउटा ट्याक्सी आउँदो रहेछ अरे, डी गरेर। मत्तुहरू तिनैजना रोडमा बसेर, ए तेरो गाडी रोक। बिचरा ड्राइभरले रोक्यो। गाडी रोक्ने बित्तिकै त्यो मत्तुहरू त घाटबुडुक गाडीमा पसेछ अरे। घर पुरा, यति मात्रै भन्यो, घर पुरा। तिनैजना ढले, अब घर पुरा भनेर। ड्राइभरलाई टेन्सन, घर त पुरा भने अब कहाँ पुऱ्याउनु पुऱ्याउनु। ड्राइभर पनि अलिक चट्टु रहेछ अरे। ड्राइभरको बेला पनि गाडी स्टार्ट गर्दैछ अरे। गाडी चाहिँ नकुदाइकन स्टार्ट गरेर न्युट्रलमै त्यहीँनिर 10 मिनट जस्तो झ्याइँ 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 पारेर चाहिँ गाडी अफ गरेर सर घर आइपुग्यो भन्दैछ अरे। अगाडिको त ए आइपुग्यो स्याबास भाइ भनेर उत्रेछ अरे। सेकेन्डकोले भाइ भाडा कति भनेर 1000 राख भनेर दिएछ अरे। थर्डकोले त उत्रेर एकैचोटि ड्राइभरलाई त थप्पड बनाएछ ड्याममै। ड्राइभर छक्कै पर्यो, सर किन गएको? अबदेखि बिस्तारो कुदा स्पिड ल्याइस् भनेछ अरे क्या। घरमा सबैको झगडा हुन्छ, घरमा बुढाबुढीको सबै झगडा हुन्छ। जसको घरमा झगडा हुन्छ त्यही घरमा माया पनि बेसी हुन्छ। र एउटा घरमा चाहिँ एउटा बुढाबुढी साह्रै झगडा पर्ने, डेली झगडा पर्ने। विशेष त्यसमा चाहिँ बुढीकै दोष थियो अरे क्या। अफिसबाट आउँदा पनि किचकिच गर्ने, औ ल्याएनौ सब्जीहरू, ड्युटी जाँदाखेरि पनि औ चाहिँ आफै बनाएर खुवाऊ है भन्ने। बुढालाई त पुरा टेन्सन भएछ अरे। औ म त तिम्रो बुढा पो त, तिमीले त बुढा जस्तो पनि गर्दैनौ, हुँदैन।
तिमीसँग चाहिँ हुँदैन, अब छुट्टा नाम त गर्दिनँ, झुन्डेरै मर्छु भनेर चाहिँ डोरी खोजेछ अरे। बुढीलाई डर देखाउनु लागि चाहिँ डोरी खोजेछ अरे। बुढीले मर्ने भए पनि मर न भनेछ। बुढाको पाला सिलिङमा डोरी बाँध्यो, घाँटीमा पनि बाँध्यो, टुल ल्याएर टुलमाथि चढेछ अरे। म मरेकै भनेर कि बुढी त कुद्दै आएर खुट्टामा समात्छ अरे। बुढाले घमण्डी पाराले माया त गर्दो रहेछौ त भनेर कि के को माया गरेको, टुल चाहियो छिटो मर भनेर टुल पो तानेर लगेछ अरे क्या। र आजकलको बुढीहरू त्यस्तो हुन्छ। र मैले अघि भनिहालेँ, हजुरहरूले यसलाई जोक्समा मात्रै लिनु होला, यसलाई कुनै नराम्रो नेगेटिभ उसमा नजानु होला। त्यस्तै प्रकारले एउटा घरमा बुढा र बुढी थिए अरे। बुढीले बुढालाई पुरा माया गर्ने, बुढाले पनि बुढीलाई पुरा माया गर्ने। एक दिन चाहिँ बुढाले भनेछ अरे, बिहानै बेलुका सुतेको बेलामा भनेछ अरे, औ भोलि चाहिँ मलाई 3 बजी उठाइदेऊ है। किन नि 3 बजी चाहिँ भने, कहाँ अफसरले मलाई 3 बजी बोलाएको छ, म ड्युटी जानुपर्छ, हाम्रो टुर छ, मलाई बिहान 3 बजी उठाइदिनु है, म त टाइममा पुग्नुपर्छ भने। ए ल ल सुत्नुहोस्, तपाईँलाई 3 बजी उठाइदिन्छु नि। बुढा सुत्यो। बुढीले 3 बजी ठिक्कै अलार्म लाएर उठायो। औ उठ्नुहोस् त मात्रै भनेको थियो अरे, बुढालाई त ज्वरो आएर अनन भइरहेको रहेछ अरे। My God भगवान्, तपाईँलाई त्यस्तो ज्वरो आएको छ, म कहाँ जाएर दिन्छु? धन्न अस्ति माइतबाट बस्तीको चामल ल्याएको थिएँ, त्यसको खोले बनाइदिन्छु, तातो खोला दबाई खाएर टेस्ट गर्नुहोस् ल भनेर कि 3 बजी बिहान ज्वरो आएकोमा कहाँ रुच्छ? नबनाऊ, खाँदिनँ भनेछ अरे। बुढीलाई त पुरा माया लागेर ब्ल्याङ्केट ओढाइदिएछ अरे सट्टै। 12 बज्यो। औ बिहान केही पनि खानु भएको छैन, खै कति ज्वरो बढ्यो, आएको जस्तो भएछ अरे। My God, तपाईँलाई त ज्वरो झन् बढेछ हो, बिहान खानु भएन नि। लु अहिले चाहिँ फापरको रोटी ल्याइ पिठो ल्याइदिएको छु, रोटी बनाइदिन्छु, अन्त साग चाहिँ पिरो बनाइदिएको छु, त्यो खानुहोस् ल भनेको। आयो नबनाउनु हौ, त्यो पनि खाँदिनँ भने अरे। बुढीलाई झन् माया लाग्यो। रातिको 9 बज्यो। बुढीले सोचेछ अरे, बिचरा मेरो बुढाले त बिहान पनि खाएको छैन, 12 बजी पनि खाएको छैन, अब चाहिँ जसरी पनि खुवाउँछु भनेर चाहिँ वाइ वाइ उसिन्दैछ अरे, भक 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 उमाल्दैछ अरे। औ तपाईँको ज्वरो सन्चै भएको छैन, अब वाइ वाइ खानुहोस्, वाइ वाइको तातो सुप खानुहोस् त, ज्वरो सट्टै हराउँछ भने अरे। राति पनि डगाउँछ अरे। आयो त्यो पनि खान्न नि भने अरे। बुढीलाई पुरा रिस उठ्यो अरे, साला मुर्दा, बिहान पनि खाँदिनँ भन्छस्, 12 बजी पनि खाँदिनँ भन्छस्, अहिले पनि खाँदिनँ भन्छस्, मेरो पुचर खान्छस् भनेछ अरे क्या। ज्वरो आउने बुढा त जुरुक उठेछ अरे कि, नानीहरू सुत्यो भन्दैछ अरे क्या। र यहाँ जति पनि भाउजूहरू छ, दाजुहरू ज्वरो आयो भने चाहिँ सोध्दै नसोध्नु होला। अस्ति त म पनि एकदम बिजी भएर बुढीलाई औ ज्वरो आएको जस्तो भयो मात्रै भएको थिएँ कि, के गर्नु मैले, सुत्नुहोस् न अरे मलाई त क्या। उसले यो जोक सुनिसकेको रहेछ। एउटा बुढा चाहिँ अफिसबाट थाकेर घर आएछ अरे क्या। थाकेर घर आउने बित्तिकै दसैँको, यही दसैँको बेलामा थाकेर घर आउने बित्तिकै घरमा दैलोमा पसेको पनि छैन, बुढीले त न्युज पेपर लिएर आएछ अरे। औ औ सुन्नुहोस् न, सुन्नुहोस् न अरे। के भयो भने कि यो आजको पेपर हेर्नुभयो भने, के रहेछ हौ? आजको पेपरमा नि बुढाले नि हो दसैँको सपिङ गराएन भनेर नि हो, बुढाले चाहिँ बुढीलाई दसैँको सपिङ गराएन भनेर नि हो, त्यो बुढीले त 2-3 दिनसम्म खाना बनाएर दिँदै दिएन रहेछ भनेर। बुढा पनि चट्टु रहेछ अरे। अँ मैले पनि अघि अफिसमा प्रजाशक्तिमा हेरेको कि त्यसमा पनि त्यस्तै एड थियो भनेर। के थियो भनेर कि त्यो 2 दिनसम्म खाना नदिने बुढीलाई चाहिँ त्यो बुढाले मार्दैछ भनेछ अरे हो। बुढीलाई टेन्सन, डार्लिङ बस्नु त खाना बनाइदिन्छु ल भन्नु भनेको थियो क्या। त्यही कारण खाना चाहिँ बुढाहरूलाई दिनु होला। त्यस्तै एउटा घरमा चाहिँ बुढा बुढी पनि थिए अरे। त्यहाँ एउटा बुढीले चाहिँ बुढाबाट अफिस आउने बित्तिकै भनेछ अरे, औ हाम्रो त्यो घरको बेडरुम छ नि, त्यो बेडरुमको खिड्कीमा पर्दा लगाउनुहोस् न हौ भनेर। किन यत्रो वर्षसम्म लगाएको छैन, अब चाहिँ किन पर्दा लगाउनु भनेर कि, होइन हौ पल्लो घरमा त्यो छिमेकी सरेको छ कि, त्यो एउटा केटाले मलाई हेरेर हेरेर हत्तु पारिसक्यो तपाईँ अफिस जाँदा भने अरे हो। थेट, के को पर्दा लाउँछ, तिमी मुख धोएर चाहिँ मेकअप नगरी उभो त त्यो आफै डरले भाग्छ भनेछ अरे क्या। अब बुढी चाहिँ कतिको राम्रो थियो होला। तिनजना जोतुवा केटाहरू, तिनजना जोतुवा केटाहरू साह्रै बेसी जोत्ने एकअर्कालाई। त्यो तिनैजनालाई थाहा छ, यसले मलाई जोत्दैछ, म पनि यसलाई जोत्दैछु भनेर थाहा छ। कसकोले भेट्छ, यस ब्रो भन्न, ब्रो तँलाई थाहा छ, मेरो बाउ त खतरा रहेछ नि भनेर। के भयो तेरो बाउ भनेर कि, कहाँ अस्ति बिल्डिङको टेरेसमा चढेर फुलमा पानी हाल्दै थियो कि लड्यो भनेर क्या। ला अङ्कल लडेर केही भएन भनेर कि, ए हात मात्रै भाँच्यो नि भनेर। अन्त सिलगढीमा लगेर चाहिँ हात काट्नु पऱ्यो कि प्लास्टिकको डुप्लिकेट हात लगाएको छ भनेर। ला रड्डी भएछ त, के को रड्डी भयो, अहिले त वर्ल्ड च्याम्पियन भलिबलको पो भन्ने अरे क्या। जसको हात चाहिँ छैन प्लास्टिक लगाएको छ, उही वर्ल्ड च्याम्पियन भएर भलिबलको। अर्कोले भन्दैछ, तेरो बाउ त के भयो, मेरो बाउ सात तलाबाट झरेको भनेर। अन्त अङ्कललाई के भयो भनेर, मेरो बाउको चाहिँ खुट्टा काट्नु पर्यो भनेर। अन्त अहिले त खुट्टा काटेर त प्लास्टिकको लान्छ कि, अहिले त रोनाल्डो मेसीहरूसँग वर्ल्ड कप फुटबल खेल्छ भनेर क्या। फट्कोलाई पुरा रिस उठ्छ अरे। थेत्, तेरो बाउको वर्ल्ड च्याम्पियन भलिबलको छ, तेरो मेसीहरूसँग खेल्दो रहेछ, हाम्रो आफूलाई पो रड्डी भयो त भनेर। के भयो भने, कहाँ 10 तलाबाट झऱ्यो नि बुढो भनेर हो। अन्त 10 तलाबाट झरेर बुढोको त आन्द्रा भुँडी निस्क्यो भनेर हो। ला अङ्कल त मऱ्यो होला है भने, के को मर्छ भयो, आजकलको टेक्नोलोजी त बुझ्यो नि, डक्टरहरूले कस्तो दामी अपरेसन गरिदियो भने। अङ्कलको आन्द्रा भुँडी हाल्यो भनेर, हाल्नु त हालेन, गाईको हालिदियो भनेर हो। अन्त अङ्कल कस्तो छ भने कि, अहिले डेली 10 लिटर दुध दिन्छ अरे हौ भनेर क्या। आजकल डेली 10 लिटर दुध दिन्छ अरे। अब जाउँ, हेर्नुहोस्, म पेसाले एउटा चालक हुँ, म ड्राइभरै हो, म ड्राइभिङ गर्छु। र हाम्रै यो चालकसँग रिलेटेड कतिवटा जोक्सहरू छ, जो तपाईँहरूलाई एउटा सेयर गर्न चाहन्छु। एउटा हाम्रो यहाँ सोरेङको ड्राइभर भाइ चाहिँ सर्भिस गाडी सिलगढी जाने अरे। सोरेङ शीतल जग्गा, सिलगढी जोरथाङ गरम जग्गा। ऊ यहाँबाट बिहान प्यासेन्जर लिएर गयो, जोरथाङ पुग्यो, अलिअलि गरम भयो, मल्ली पुग्यो, गरम बढ्यो, सिलगढीमा पुगेर त आगोमै पसेको जस्तो भयो। त्यो भाइले सोचेछ, हे भगवान्, यस्तो गरम कहिले सोरेङ गएर चाहिँ नुहाउँ भनेर प्यासेन्जर लिएर फेरि सोरेङ आयो। बिचरा बिहान गएको, राति 8 बजीतिर घर आइपुग्यो। घरमा आएर नुहाउँ मात्रै भनेको थियो अरे, बुढी बाथरुममा नुहाउनु अगाडि रेडी रहेछ अरे। हो, तिमी दिनभरि के गर्यौ? छोडा, म सिलगढी गएको, गरमले हत्तु भएँ, म पहिला नुहाइहाल्छु भनेर। My God, होस्, अब म नुहाउनुको लागि रेडी थिएँ भने। हो छोडा, तिमी निस्क, म नुहाउँछु भनेर बुढा गएर नुहाएछ अरे। मजाले अब गरममा चिसो पानीमा खल खल नुहायो। नुहाइ पनि सक्दो, लाइट गएछ अरे झ्याप्पै। सुन्नुहोस् है, लाइट गयो झ्याप्पै। बुढाको पाला भन्छ, औ क्यान्डल ल्याउ त भनेर। ला क्यान्डल त सकेको छ भने। त्यसो भए त्यो इमर्जेन्सी लाइट ल्याउ त भने, त्यो पनि ब्याट्री डाउन भएर बल्दैन भनेर। तिमी चाहिँ के गरिबस्छौ दिनभरि, हेर तिमी हेर्नु सक्दैनौ भनेर अन्ध्यारोमै छामछाम छुमछुम तौलिया त भेटेछ अरे। तौलियाले जिउ सिउ पुछ्यो, छामछाम छुमछुम गर्दै अब कट्टु सट्टुहरू पनि लगायो, सधैँ जस्तो खाना खायो, सुत्यो। फेरि त्यो ड्राइभर भाइ फेरि भोलि बिहान सिलगढी जानुपर्छ। नुहाएर खाना खाएर भोलि सिलगढी गएको, सोरेङबाट जब गाडी जाँदैछ, यस्तो ढिङ्गा जाँदैछ, यो डाँडाको टर्निङमा त यता काट्यो यतै चिप्लिन्छ अरे, यता स्टेरिङ काट्यो यतै चिप्लिन्छ अरे, छक्कै पऱ्यो अरे। चिप्लिँदै चिप्लिँदै सिलगढी पुग्यो। सिलगढीबाट फेरि सोरेङ आउँदा पनि टर्निङमा यता काट्यो यतै चिप्लिने, यता काट्यो यतै चिप्लिने। सोरेङमा आएर भनेछ अरे बुढीलाई बेलुका आएर, औ सुन न, के भयो? बि आज त कस्तो अचम्म भयो, के भयो? गाडी लिएर गएको कि टर्निङै पछि म त पुरा चिप्लिने, घरि यता चिप्लिन्छ घरि यता चिप्लिन्छ मात्रै भन्यो अरे कि। बुढीले के भन्यो अरे, अन्त किन चिप्लिँदैन? अन्डरप्यान्ट, अन्ध्यारोमा मेरो अन्डरप्यान्ट कसले लाउनु भनेको भने क्या। अन्ध्यारोमा चाहिँ अन्डरप्यान्ट साटिएछ नि त, भरे खोलेर हेरेको, राम्रो खोलेर हेरेको त के रहेछ त भन्नुहोस् न, 10 रुपियाँको टाका रुपा पो रहेछ अरे क्या। त्यो पनि इलास्टिकको हो, पोलिस्टर प्यान्टमा किन नचिपोस्? र हाम्रो यो मेन्दो गाउँको एउटा भाइ चाहिँ पक्ला भएछ अरे। अब यहाँ मेन्दो गाउँको एउटा भाइ पक्ला भएछ अरे। पक्ला चाहिँ अचम्म खालको पक्ला नि, केही नगर्ने, केटीहरू चाहिँ देख्नै नहुने, केटी देख्यो कि त क्याटिस बल बनाएर टाउको फुटाइहाल्ने यसरी प्लङ्गै। लाबर भेट्यो, इलास्टिक भेट्यो, क्याटिस बल बनाउने, केटीलाई मात्रै टाउको फुटाउने, केटाहरूलाई केही नगर्ने। त्यहाँदेखि गाउँको मान्छेले कम्प्लेन गरेछ अरे त्यो पक्लाको बुवाआमालाई, तपाईँको छोरालाई कि चाहिँ ठिक पार्नुहोस् कि चाहिँ हामी यो गाउँबाट यसलाई जेलमा हालिदिन्छ भनेर। ए नगर्नुहोस् न, म यसलाई राँची लान्छु भने। भोलिपल्ट लग्यो राँची, राँचीमा लगेर पक्ला खानामा भर्ती गरिदियो। 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 5 वर्ष बादमा चाहिँ राँचीको डक्टरले पनि भनेछ अरे, औ त्यो मेन्दो गाउँबाट ल्याएको पक्लालाई त यसो टेस्ट गरेर छोडिदिउँ हौ, त्यसलाई एक दुईवटा क्वेसनहरू गरौँ, इन्टरभ्यू लिउँ न, छोडिदिउँ भनेर कि डक्टरले अँ ल्याउनुहोस् भनेर। अँ भाइ यता आउनुहोस् भनेर आयो मेन्दोको भाइ। अँ भाइ तिमी कहाँ छौ भने, म कहाँ छु र, म राँचीमा छु भनेर। राँचीमा कहाँ छौ? पक्ला खानामा छु भनेर। अन्त तिमीलाई यहाँ किन ल्याएको भनेर, म चाहिँ इलास्टिक लाबर भेट्यो भने चाहिँ क्याटिस बल बनाएर केटीको टाउको फुटाइहाल्थेँ भनेर हो। डक्टरहरू खुसी भएर, अँ हाम्रो चाहिँ काम गर्दो रहेछ है ट्रिटमेन्टको। अन्त भाइ तिमीलाई छोड्यो भने के गर्छौ भनेर, मलाई छोड्नु भयो भने त म त ट्रेनमा चढेर एनजेपी जान्छु भनेर। अन्त एनजेपीबाट सिलगढी आउँछु, अन्त त्यहाँबाट फेरि मेन्दोको गाडीमा चाहिँ चढेर आउँछु भनेर। अन्त त्यहाँ चढेर गएर के गर्छौ भनेर, आमा बाउलाई ढोग्छु भनेर। अन्त ढोगेर के गर्छौ भनेर कि कामसाम खोज्छु भनेर। काम खोजेर के गर्छौ भनेर, पैसा कमाउँछु भनेर। पैसा कमाएर के गर्छौ भनेर, पैसा कमाएर बिहा गर्छु भनेर। बिहाको कुरामा चाहिँ डक्टर पनि एक्साइटेड भएछ अरे। अन्त भाइ बिहा गरेर चाहिँ के गर्छौ भनेर नि, बिहा गरेर बुढीसँग हनिमुनमा घुम्नु जान्छु भनेर। घुम्नु गएर के गर्छौ भनेर, घुम्नु गएर मजाले दिनभरि घुम्छु, फोटोसोटो खिच्छु भनेर। अन्त भनेर कि बुढीलाई सपिङ गराइदिन्छु भनेर। सपिङमा के किनिदिने भनेर कि ट्र्याक सुट भनेर हो। अन्त भनेर कि अन्त होटेलमा आउँछु भनेर। अन्त खाना खान्छु भने। खाना खाँदा के गर्छौ भने अब रुममा पस्छु भनेर हो। रुममा पसेर के गर्छौ भने दैलो लाउँछु भनेर। दैलो लाएर के गर्छौ भनेर कि बुढीलाई पलङमा राख्छु भनेर। अन्त भनेर कि बुढीको ट्र्याक सुट खोलिदिन्छु भनेर। अन्त के गर्छौ भनेर कि डक्टर पनि कस्तो खालको म जस्तो पक्ला रहेछ, त्यो बुढीको ट्र्याक सुटमा इलास्टिक हुन्छ कि हुँदैन, त्यही इलास्टिक निकाल्छु, त्यसकै टाउको फुटाइदिन्छु भन्दैछ अरे क्या। एउटा यस्तै जङ्गलमा चाहिँ घमण्डी बाघ थियो अरे। यति साह्रो घमण्डी कि जसलाई पनि हेप्ने, मेरो मतलब जुनै पनि एनिमललाई हेप्ने। अब हुन त बाघ जङ्गलको राजै हो, तर राजा भयो भन्दामै साह्रै बेसी हेप्ने। एक दिन त बाघ टक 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 जाँदै थियो अरे क्या, स्याल भेटेछ अरे। स्याललाई ट्याप्पै समातेर तुन्नुकै झुन्डाछ अरे। स्याल त लक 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 हान्यो। ए स्याल, यो जङ्गलको राजा को हो भन भने। स्यालको बेला हात जोडेर, यो जङ्गलको राजा त हजुरै हुनुहुन्छ नि भनेर। स्याबास जा भनेर छोडिदियो अरे। अलिक पर गयो, मृगलाई पक्रियो। ए यहाँको राजा को हो भन। मृगले, यहाँको राजा त हजुरै हुनुहुन्छ नि सिपासको सरकार, जा। त्यसलाई थुप्रोलाई गर्यो। लास्टमा जाँदै गर्दा त हात्ती लमरोङ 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 जाँदैछ है। हात्तीलाई पनि समातेछ खुट्टामा ट्याप। ए हात्ती, यहाँको राजा को हो भन, तँलाई जिउँदै खान्छु भनेर। हात्तीले सुँड यस्तो घुमाएर, यत्रो बाघ पो रहेछ अरे। तँलाई यत्रो बाघ भएर म जस्तो हात्ती खान्छु भन्छस् भनेर सुँडले बेटारेर चाहिँ माथि उचालेर ब्ल्याङ्गै पछार्दैछ अरे। हात्ती त, बाघ त तारै तारा भएर, हात्ती याद छैन याद छैन भने उचालेर पछार्नु त पर्दैन त भन्दा अरे क्या। त्यहाँदेखि त बाघको मुड अफ भयो है। अब चाहिँ सोध्दिनँ, जे भेट्छ त्यही खाइदिन्छु भनेर जाँदै थियो अरे कि। एउटा रुखको मुनि बाँदर चाहिँ बुढीसँग झगडा परेर मुड अफ भएर बसिरहेको रहेछ यस्तो गरेर। बाघको पाला समात्दैछ ट्याप्पै, बाघको पाला ट्याप्पै समात्दैछ अरे कि। ए बाँदर, भन त यहाँको राजा को हो भनेर नि। उता चाहिँ बुढीले मुड अफ गरेको बेलामा के के नसोध मात्रै भनेको थियो अरे। बाघ झम्ट्यो। बाघ झम्टिँदाखेरि बाँदर त हाँगामाथि चढेछ टुप्पोमा। अब बाघ त चढ्नु खोज्यो नि, चितुवा भए पो चढ्नु सक्यो, बाघ सकेन। बाघले तलबाट भनेछ अरे, बाँदर तँ माथि चढेर मात्रै बाँचिस् कि, यहाँ भए भए काँचै खाइदिन्थे। तर हेर बाँदर, हामी बाघको मुख खाए पनि रातो, नखाए पनि रातो मात्रै भनेको थियो अरे कि। बाँदरले पनि रातो पिन देखाएको थियो, यो पनि तेरै मुख होला है ला भन्दैछ अरे क्या। त्यही कारण यो कुराले के बताउँछ भने आफूभन्दा सानोहरूलाई कहिल्यै नहेप्नु होला, बादमा त्यो आफ्नैपट्टि घुमेर आउँछ। अहिले म यो दसैँको कुरा गर्न चाहन्छु। उहिलेको जमाना र अहिलेको जमाना धेरै फरक रहेछ। हुनु त तपाईँहरूले हेर्दाखेरि मलाई सानो डल्ले कलिलो देख्छ होला, तर तपाईँहरू नझुक्किनुहोस्। म मान्छे भएर मात्रै यस्तो भएको, साग भए त उहिले पनि डुकु भइसक्थेँ, मुला भएको भए काठ बसिसक्थ्यो। अघि पनि त एउटा बहिनी आयो कि मस्किँदै, वा सिक्किमे, वा दाजु, एक्सक्युज मी अरे, कस्तो मजाले एक्सक्युज मी अरे। मैले पनि मक्क भएर यस एक्सक्युज भन्दै हो, प्लिज दाजु प्लिज तपाईँको एउटा फोटो खिच्छु नि अरे। बहिनी एउटा कुरा भनौँ, अँ भन्नुहोस् न दाजु अरे। हेर्नुहोस् जति पनि भाइहरू आउँछ, दा सेल्फी खिच्छु नि भने सेल्फी खिच्छ। तपाईँलाई चाहिँ मेरो फोटो मात्रै किन चाहिएको भनेदेखि, होइन कि दाजु मेरो नानी सुत्दै सुत्दैन कि तर्साउनुको लागि अरे। अब हो मेरो पाला मनमा न साला बोक्सी भन्दै हो, अब उसको नानी सुत्दैन मेरो फोटो देखाउन अरे। र उहिले र अहिलेको जमाना मैले देखेकोमा चाहिँ उहिले र अहिलेको जमाना हेर्नुहोस् धेरै फरक रहेछ। उहिलेको जमाना, यो कुरा मलाई पनि लागु हुन्छ। मैले अघि भनिहालेँ म साग भएको भए डुकु हुन्थेँ भनेर भनेपछि तपाईँले गेस गर्नुहोस् मेरो एज कति होला। र हाम्रो टाइममा चाहिँ के थियो, दसैँ आउनुभन्दा एक महिना अगाडि नै आमा बाउले टेलर दोकानमा लुगा नाप्न लान्थे। वा ए हामीलाई दसैँको लुगा किनिदिनु लगे भन्थ्यो, लग्यो हाफ प्यान्ट र सर्ट नापिदिन्थ्यो, खुसी नि अब कहिले त्यो सकिदिन्छ भन्ने। तर जहिले पनि दसैँमा त कालो हाफ प्यान्ट र सेतो सर्ट मात्रै किनिदिने। यस्तोमा ग्याडिस पछाडि सेतो क्याडिसको क्रस भएको क्या, वानमा कालो र सेतो प्यान्ट, टूमा पनि कालो र सेतो प्यान्ट दसैँमा है। एक दिन त सोधेँ, आमा जहिले पनि दसैँमा मलाई चाहिँ कालो र सेतो प्यान्ट किन किनिदिनु भएको मात्रै भनेको, नानी स्कुलमा पनि त्यही दसैँमा पनि त्यही अरे हो। अब स्कुलमा पनि त्यही दसैँमा पनि त्यही, त्यस्तो थियो जमाना। त्यति बेला हाम्रो जमानामा खेल्ने कुरो के थियो, अम्बल डम्बल, भाँडाकुटी, डुमारा, दिपगोली, सुलसुले, यस्तोहरू मात्रै थियो नि त। अहिलेको नानी हेर्नुहोस् त, अहिलेको नानीहरूलाई त मोबाइलमा हेर्नुहोस् त गेम्सहरू कति छ, पब्जी अरे हो, दुनियाँभरको कम्प्युटरमा ल्यापटपमा गेम उनीहरूको एकदम 3G 4G phone लिएर हिँड्छ। हाम्रो त्यो सुन्नु पनि पाउँथेन।
पाएको पनि थिएन, देखेको पनि थिएन। र त्यो टाइममा हाम्रो के थियो, है स्कुल जाँदैछस्, खाजा खाएर जा भन्दा भुटेको मकै दिन्थ्यो। ए बासी भात छ भुटिदिन्छु त्यो खाएर जा भन्थ्यो। अहिलेको नानीहरूले भुटेको मकै भने my God, कसले खान्छ त्यस्तो अरे। बजारमा गएर गर्लफ्रेन्डसँग त्यही भुटेको मकैलाई चाहिँ पपकर्न भनेर किनेर खाइरहेको हुन्छ फेरि हो। घरमा भुटेको भात तेल, घरमा भुटेको भात चाहिँ घिउसँग नखाने अरे। My God, हाम्रो घरमा चाहिँ भुटेको भात खाने पनि टाइम आयो। रेस्टुरेन्टमा गएर फ्राइड राइस अरे आमा हो, कहिलेदेखि तेलमा त्यो दिन्छ फ्राइड राइस अरे। ए आज त मैले गिलो रोटी बनाइदिएको छु, आमाले भन्छ नि गिलो रोटी खाएर जान। नि भगवान् त्यस्तो त खाँदिनँ, मलाई लाज हुन्छ अरे। बजारमा गएर चाहिँ पिज्जा अरे। राम्रो हेरेको त पिज्जामा त्यही अब टमाटर र प्याज त हाल्दो रहेछ नि, पिज्जा भइहाल्दो रहेछ त। र त्यो थियो। अहिलेको जमाना हेर्नुहोस्, अहिलेको नानीहरू कति भाग्यमानी, दसैँमा पनि लुगा, दिवालीमा पनि लुगा, बर्थडेमा पनि लुगा, स्कुलमा प्रोग्राम भयो लुगा, हरेक महिना लुगा, कति राम्रो लुगाहरू पाउँछ। हामीले त त्यो पाउँथेन। हामी त त्यति बेला खेल्ने जमानामा त सबैभन्दा राम्रो चाहिँ हाम्रो चाहिँ सुलसुले थियो नि, काठमा मोमबत्ती र तेल दल्यो अन्तखेरि सुलसुले खेल्नुपर्ने। अब त्यो सुलसुले खेल्दाखेरि दसैँको हाफ प्यान्ट फाट्थ्यो यहाँ पछाडि बङ्गै। अहिलेको नानीले क्लास 1 देखि नै अन्डरप्यान्ट लाउँछ नि, हामी त 6 पल्ट पनि लाउँथेन। केटी साथीहरूले जिस्काउँथ्यो नि, अबे यसको त अगाडि पनि आँखा पछाडि पनि आँखा भनेर क्या। आमा आमा केटीहरूले पुरा जिस्कायो, पछाडि हाफ प्यान्ट फाट्यो सिलाइदिनुहोस् त, अर्को किनिदिनुहोस् त भन्नु कि खोल भन्थ्यो। खुसी भएर खोल्नु, अर्को किनिदिन्छ होला। त्यहाँ पनि दुइटा पाना पनि टालिदिन्थ्यो ट्यापै हो, फेरि पाना लगाएको हाफ प्यान्ट लाउनु पर्ने। र अहिलेको नानीहरूलाई हेर्नुहोस् त, दसैँमा लुगा, दिवालीमा लुगा, क्रिसमसमा लुगा, लोसारमा लुगा, बर्थडेमा लुगा, यति बेसी अब जति बाउआमाले कमाउँछ लुगा किन्दै जान्छ। त्यही कारण म त्यो मान्छे खोज्दैछु, यो उहिले लुगा बनाउने चाहिँ को हो? यो लुगाले गर्दा हाम्रो पैसा सर्वनाश भयो नि त। लुगा बनाउने भेट्यो भने चाहिँ, म छम्मै काटिदिन्छु म। लुगा चाहिँ नलाउनु पर्ने। लुगा नभएको हामी कति सुखी हुन्थ्यो, कति धनी हुन्थ्यो, पैसा हाम्रोमा हुन्थ्यो नि त। लुगा नभएको त कति मजा त्यहाँदेखि त। ड्राइभर पनि नाङ्गै, पेसेन्जर पनि नाङ्गै, स्टुडेन्ट पनि नाङ्गै, टिचर पनि नाङ्गै। ड्राइभरहरूलाई छप्परको सामान बाँध्दा कस्तो देख्थ्यो होला नाङ्गै अब हो। तपाईँहरू गाडीमा चढेर भाडा दिँदा ड्राइभरले कहाँ हाल्नु हाल्नु गोजी त हुन्थेन अब हो। यहाँ अगाडि बसेको भाइ निकै हाँस्यो, तपाईँ पनि नाङ्गै हुन्थ्यो त, हामी मात्रै हुन्थ्यो। अब आज यहाँनिर फुटबल फाइनल थियो, अब दुवैपट्टिको टिम नाङ्गै भएको रेफ्री कन्फ्युज हुन्थ्यो फेरि अब हो, कुन चाहिँ टिम कताको, कसले गोल हाल्दैछ कताको हो। अब दसैँ आउँदैछ, दसैँमा ज्वाइँहरूलाई कस्तो अप्ठ्यारो हुन्थ्यो नि, ससुराली जाँदा नाङ्गै जानु पऱ्यो अब दही बोकेर हो, दैलोमा ससुरा पनि नाङ्गै, आपा छे भन्दा कस्तो हुन्थ्यो होला अब हो। हाम्रो सिक्किमको सिएम साहबलाई कस्तो देख्थ्यो होला है नाङ्गै, भोट देऊ, भोट देऊ भनेर नाङ्गै। तपाईँहरूले मलाई चाहिँ त्यस्तो नसोच्नु है, मैले लुगा लगाएको छु नि फेरि। त्यो भाइले मलाई इमेजिन गर्दैछ, मलाई याद छ। अब सबै नाङ्गै, केही न केही लाज सरम केही हुँदैन, जस्तो बाँदर पशुहरू जस्तो त्यस्तै त हुन्थ्यो होला हामी, तर हाम्रो बुद्धि चाहिँ हुन्थ्यो होला। तर सबभन्दा हाँसो त कसलाई देख्थ्यो लु भन्नुहोस् त? होइन, चिन्ता बस्दा झाँक्रीलाई नि नाङ्गै उठेर कस्तो देख्थ्यो होला अब? झाँक्री पनि नाङ्गै हो, उयो बहिनी बिमार भएर आउनु हो अब, ल यो नानीलाई के भयो भन्नेलाई झाँक्री बाउ हेर्नुहोस् न जङ्गलकोले भेटेछ, अलिकति चिन्ता गरिदिनुहोस् भन्यो। अब बहिनी पनि नाङ्गै, झाँक्री पनि नाङ्गै हो। झाँक्री उफ्रिँदाखेरि बहिनी जाति हुन्थ्यो होला, जुरुक्क उठेर जाति भए भनेर हो। र लुगा नभएको भए धेरैवटा फाइदा हुन्थ्यो है। र यहाँनिर अहिले हाम्रो अडियन्सबाट एउटा हाम्रो यो बिहारी र नेपाली यानि अब हाम्रो यो कल्चरको कुरा चाहिँ यहाँ सानो रिक्वेस्ट मलाई दिनुभएको छ र म त्यो हजुरहरूलाई सुनाउन चाहन्छु। त्यो के हो भने अहिले हेर्नुहोस्, हामी विशेष गरेर हामी नेपाली जाति, हामी नेपाली जातिहरू हामीले हाम्रो कल्चर बिर्सिँदैछौँ, हामीले हाम्रो संस्कृति बिर्सिँदैछौँ, हामी जात जातमा बाँडिँदैछौँ। ठिकै छ, सबैको आफ्नो आफ्नो फेस्टिभल हुन्छ, कसैको लोसार, कसैको लोसाङ, कसैको के, कसैको के, कसैको सेकुवा, कसैको कुनी के अरे, त्यो हुन्छ, मान्नुपर्छ। आफ्नो जातिको वेशभूषा लाउनुपर्छ, आफ्नो कल्चर फलो गर्नुपर्छ। तर यो जुन नेपालीको महान दसैँ छ, त्यो चाहिँ हामी युनाइटेड भएर मनाउँ। यो चाहिँ मेरो एउटा व्यक्तिगत सोचाइ हो। त्यसको पछाडि जातको कुरा आउँछ। जुनै जातले आफ्नो आफ्नो वर्षैभरि मनाउनुहोस्, त्यसमा कसै केही भन्नु छैन। यो मेरो एउटा व्यक्तिगत सोचाइ हो। र सबैभन्दा पहिला हामी एउटा सबै जात चाहिँ नेपाली भएर बाँचौँ। र अहिले हामीले हाम्रो दसैँ तिहार मान्नु छोडेर, दसैँ तिहार मान्नु छोडेर हाम्रो दसैँ, हाम्रो कल्चर अरूले अपनाउँदैछ। हेर्नुहोस्, पहिला पहिला हामी स्टुडेन्टहरू हुँदाखेरि हामी थुक्पा मोमो कहाँ खान्थ्यौँ? ए, थुक्पा खानु जाउँ न भन्दा, कहाँ भन्दाखेरि आम्लाकोमा। ए, मोमो खानु जाउँ न पालाकोमा। अब यही बडीको दोकान जाउँ न, सेलरोटी र आलुदम दामी पाउँछ। कति राम्रो सुन्थ्यो नि त। अहिले त्यो एकदम छोड्यो। अहिलेको नानीहरू सुन्नुभएको छ, के भन्छ? ए, थुक्पा खानु जाने भन्दा, कहाँ भन्दा चाचाकोमा अरे। अब हो, मोमो खानु, मोमो कसले बनाउँदैछ? भाबीले अरे। सुन्नुहोस् है, सेलरोटी खानु जाने, सेलरोटी कसले बनाउँदैछ? भैयाले अरे। अब यो ठिकै छ, खानेकुरो हो, उनीहरूको ट्यालेन्ट हो, बिजनेस हो, उनीहरूले बनायो, बेच्यो, उनीहरूले कमाउँदैछ। तर मैले अहिले जुन कल्चरको कुरा गरेँ, हामीले हाम्रो दाजुभाइ दिदीबहिनीले देउसी भैलो खेल्नु पनि छोडिसक्यो। अस्ति लास्ट इयरको दिवालीमा चारजना नानीहरू आए, यत्रो यत्रो चारजना नानीहरू आएर देउसी खेल्यो कि मलाई खुसी लाग्यो। आमा, बल्ल बल्ल हाम्रो घरमा नानीहरू देउसी खेल्न आएर कुद्दै हेरेको त चारजना बिहारी भएको नानीहरू रहेछ, काले काले बबुवाहरू क्या हो। नेपालीको बदलीमा त त्यो बबुवाहरू पनि रहेछ। यता बल्ल खेल बबुवा भने। अब त्यो बिहारीको नानीले हाम्रो देउसी खेल्यो क्या। अब झिलिमिली झिलिमिली देउसी रे वाह अरे एकैचोटि क्या। छक्कै परेँ म। अब देउसी रे देउसी रे वाह अरे सुन्दै गएँ। मोराहरूले चाहिँ रातो माटो चिप्लो बाटो भनेको रहेछ। हाम्रोहरूले त भन्छ नि, ए रातो माटो देउसुरे, ए चिप्लो बाटो, ए रातो माटो, ए चिप्लो बाटो। यो हो नि देउसी। त्यो बिहारीको नानीहरूले खेलेको सुन्नुभयो, कसरी खेलेको? रातो माटो चिप्लो बाटो भनेको छ कि, ए लाल मिट्टी देउसी रे वाह, ए फिसलन रास्ता देउसी रे वाह अरे क्या हो। अब त्यो खालको देउसी खेलेको भट्ट्याउँदै गयो। त्यो हाम्रो नेपालीहरूले कसरी भन्छ? ए केराको थानमा, ए केराको थानमा, ए चार भाइ जम्मा। यो हो नि देउसी। यसरी खेल्नुपर्ने हो नि त। त्यो बबुवाहरूले त के अरे, केराको थानमा चार भाइ जम्मा भनेको रहेछ कि, ए केलावा के गाछ में देउसी रे वाह, ए चार भाइ इकट्ठा देउसी रे वाह अरे क्या हो। कसै है। त्यही कारण हामीले हाम्रो कल्चरलाई अपनाउँ। तपाईँ देउसी भैलो खेल्नुहोस्, पैसाको लागि नखेल्नुहोस्, तर हाम्रो संस्कृति हामी बचाउँ। र त्यस्तै प्रकारले त्यो त भयो भयो। अब हाम्रो भुटिया लेप्चाको देप्चा दाजुभाइहरूको नानीहरू लामामा हुन्छ नि, तर हाम्रो नेपालीहरूको नानी पनि त लामामा हुन्छ। तामाङकै नानी लामा हुन्छ, गुरुङकै नानी लामा हुन्छ। अहिले त छेत्री बाहुनको नानी पनि लामामा हाल्दैछ, किनभने बुद्ध भगवान पनि छेत्रीकै छोरा हो। र एउटा गुम्बामा चाहिँ नेपाली भोटेको नानीहरू चाहिँ रातो पक्खु लाएर पुस्तक पढ्दै थियो अरे। ओम मणि पेमे हुँ भन्दै पढ्दै थियो अरे। त्यहाँ पनि भैयाहरूलाई आरिस लागेछ अरे। भैया र भाभी सल्लाह गरेछ अरे। हे बब्बा के माई भनेछ अरे क्या भैयाले। भाभीले पनि का हजी भनेर, चलो हमार छोटका बब्बा के लामा बनाई भनेछ अरे हो। भाभीले पनि चम्केर हाँ बना त बना, बढ़िया होइ भने अरे। अब त्यो काले बब्बालाई रातो बक्खु लाएर हाल्दैछ अरे। अब कस्तो देख्यो होला अब? केसिन्डे काले बबुवा है, रातो बक्खु। अफ्रिकन केटीहरूले रातो लिपस्टिक लाएको जस्तो नि। गुम्बामा हाल्दैछ अरे। गुम्बामा रिम्बुचे चेक गर्दै आएको थियो अरे कि नेपाली र भोटेको नानीहरू चाहिँ पुस्तकको अब एकदम लयमा क्या, ओम मणि पेमे हुँ भन्दै थियो अरे कि कुनामा बिहारी भइआएको नानी त बिहारी टोनमा पो रहेछ अरे। मने वा पेमे वा हुवा, मने वा पेमे वा हुवा भन्दै थियो अरे। अब रिम्बुचे छक्कै पर्यो। ए, के अरे, पुस्तकमा वा चाहिँ कहाँ छ मलाई देखा त भन्छ अरे। ओम मने वा पेमे वा हुवा जान्छ अरे हो। रिम्बुचेलाई रिस उठेछ अरे। अब लोसार आयो हो, अब आफ्नो आफ्नो घरमा लोसार मनाउनु जा भनेर छुट्टी दिएछ अरे भोलिपल्ट। भुटिया दाजुको नानी चाहिँ कुद्दै कुद्दै आएर आफ्नो ड्याडलाई देखेर पाला, पालाले छोरा बोके। नेपालीको नानी पनि कुद्दै कुद्दै आएर आप्पा, आप्पाले पनि बोक्यो। अब त्यो बबुवा बिचरा बक्खु लाएर कुद्दै आएछ अरे। भैया धोती लाएर चामल तौलिनु पनि बिजी अब हो। पछाडिबाट के भन्नु अरे, हे पालावा भनेछ अरे क्या। भैया छक्कै पऱ्यो अरे। अरे बबुवा गुम्बा से आ गइल मात्रै भन्नु अरे कि लै भन्छ अरे क्या। अहिले लै लास्ट चाहिँ हाम्रो कल्चर चाहिँ त्यसरी खोसिँदैछ। र तपाईँहरूले चाहिँ हाम्रो कल्चरलाई चाहिँ विशेष गरी आउने जेनेरेसन, मेरो भाइ बहिनी जति पनि छ, म बाध्य भएको होइन, तर जस्ट मैले एउटा तपाईँहरूलाई सजेस्ट मात्रै गरेको, हाम्रो कल्चर हामी नछोडौँ, हामी एक भएर बाँचौँ, हामी नेपाली एक हुनुपर्छ। जातपात त्यसको बादमा आउँछ, पहिला हामी नेपाली हुनुपर्छ। र त्यस्तै प्रकारले एउटा साह्रै जोडे मान्छे तपाईँहरूको मेन्दु गुम्बामा पनि होला, एक दुईजना त हुनैपर्छ। प्रत्येक गाउँ, प्रत्येक सहर, प्रत्येक बजारमा हुन्छै हुन्छ। एउटा साह्रै जोडे मान्छे, जुवा बिना चाहिँ बाँच्नै नसक्ने, यस्तो खालको जुवाडे कि केही जुवै नछोड्ने। कहीँ तास खेल्दैछ, ऊ पनि तास खेल्नु बसिहाल्ने, कहीँ लुडो खेल्दैछ, लुडो पनि खेलिहाल्ने, लट्री दोकान जहाँ छ लट्री काटिहाल्ने। यति बिना जुवाडे, जुवा भन्ने चाहिँ केही नछोड्ने, तर कहिले नमार्ने, जहिले जुन चाहिँ जुवामा पनि हार्ने। एक दिन त दसैँ, यस्तो दसैँको बेलामा चाहिँ सोचेछ अरे, अब म खेल्दिनँ, खेलाउँछु भनेर चाहिँ डाइसको गोटी किनेर ल्याएछ अरे जोरथाङबाट। मेन्दु गाउँको त्यो जुवाडे मान्छेले चाहिँ डाइसको गोटी ल्याएछ अरे छवटा। अन्त गाउँमा चाहिँ डाइस खेलाउँदै थियो अरे। त्यसले त डाइसको गोटी पनि कस्तो अचम्म खालको ल्याएछ अरे। जस्तै हल्लाए पनि झन्डी मुकुट मात्रै निस्किने, इँटा पाना चिडिया भौटे ननिस्किने, जस्तो स्टाइलले हल्लायो खालि झन्डी मुकुट मात्रै निस्किने। डाइस खेलायो, झन्डी मुकुटमा हार्यो। गाउँको केटाले पनि याद पायो है, यो दाजुले जस्तै हल्लाए पनि झन्डी मुकुटमा मात्रै पैसा हाले, खालि झन्डी मुकुट मात्रै आउँछ भनेर। भएको नभएको पैसा डाइसमा ऊ हार्यो। बेलुका गएर सेन्टर भक्कु लगाएर चाहिँ गोटी ल्याएर मातेर भनेछ अरे, साला तँलाई मैले 2000मा किनेँ, तेरो यो झन्डी मुकुट मात्रै आउँछ भनेर चाहिँ रिसले चाहिँ त्यो छवटा गोटी चाहिँ खिर्कीबाट बारीमा टैया कटाइदिएछ अरे। सुत्यो। भोलि बिहानै छोरालाई आँखा मिच्दै भनेछ अरे, ए, हिजो मातेको झोकमा मैले डाइसको गोटी बारीमा फ्याँकेको थिएँ, ले त, 2000मा पो किनेको त भनेर कि। छोराले पनि हुन्छ भनेर गएछ अरे गोटी टिप्नु। जस्तो बारीमा पुग्यो, छोरा कराएछ अरे, "आपा!" बाउले खिर्कीबाट, "के भयो?" "यो गोटी नटिप्नुहोस्।" "किन?" भने, "फ्याँकेको जग्गामा पनि दुई झन्डी तिन मुकुटै रहेछ" भनेछ अरे क्या। त्यही कारण यो जुवा कभी नहीं हुआ। हजुरहरूले यो जुवा तासलाई त्याग्नुहोला। र अघि मलाई यहाँनिर कमिटीकोले भन्नुभएको थियो, समय अलिकति निकै कम्ती नै छ भनेर। र जाँदा जाँदै हजुरहरूलाई म सानो एउटा कुरा भनेर जान चाहन्छु। दसैँ आयो निधारमा टीका, दसैँ आयो निधारमा टीका, कपालमा तिम्रो नपरोस् लिखा। दसैँ आयो निधारमा टीका, कपालमा तिम्रो नपरोस् लिखा। चौरे अनुहार गुरुङको छोरा, चौरे अनुहार गुरुङको छोरा, माग्दछु सबैलाई अब म बिदा, माग्दछु अब म बिदा। नबिर्सिनुहोस् हजुर, सिक्किमे हम जाएगा।